नेदरल्याण्डका सबैभन्दा युवा र पहिलो समलैंगिक प्रधानमन्त्री। नेदरल्याण्डको राजनीतिमा एउटा ऐतिहासिक मोड आएको छ। 38 वर्षीय सेन्ट्रिस्ट नेता रब जेटेनले सोमबार 23 फेब्रुअरी 2026 देशको नयाँ प्रधानमन्त्रीको रूपमा शपथ लिएका छन्। उनी नेदरल्याण्डको इतिहासमा सबैभन्दा कम उमेरका र आफ्नो यौनिकता समलैंगिक सार्वजनिक गर्ने पहिलो प्रधानमन्त्री बनेका छन्। रब जेटेनको पार्टी डेमोक्र्याट्स 66D66ले अक्टोबर 2025मा भएको आम निर्वाचनमा उग्रवादी नेता गिर्ट वाइल्डर्सको दक्षिणपन्थी फ्रिडम पार्टी PVVलाई निकै कम मतको अन्तरले पराजित गरेको थियो। अघिल्लो दक्षिणपन्थी सरकार ढलेपछि भएको यस निर्वाचनमा जेटेनले उदारवादी र प्रगतिशील एजेन्डाहरू अघि सारेका थिए। जेटेनको नयाँ सरकारले हाल अल्पमतको गठबन्धन मार्फत सत्ता सञ्चालन गर्नेछ। उनले शपथ ग्रहणपछि देशमा एकता, जलवायु लगानी र सामाजिक समानताका लागि काम गर्ने प्रतिबद्धता जनाएका छन्। यो नियुक्तिलाई विश्वभरका मानव अधिकारवादी र समुदायका सदस्यहरूले एउटा ठूलो उपलब्धिका रूपमा स्वागत गरेका छन्।